सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिको चाहना र कामना जोड्दै आज पनि तपाईसँग जोडिन आइपुगेको छु। तपाईको जय होस्, दुनियाँले तपाईको चर्चा गरोस्, दुनियाँले तपाईको जयगान गाओस्, अरूको दुःखमा सहभागी भइदिनुस्, अरूको दुःखको साथी भइदिनुस्, अरूको दुःखको रमिते नबनिदिनुस्, अरूको खुलेर प्रशंसा गरिदिनुस्, अर्काको राम्रो कामको प्रशंसा गर्ने बानी बसाल्नुस्, ताकि जहिले पनि तपाईलाई राम्रो हुन्छ। अर्काको कुरो काट्ने, अर्काको खेदो खन्ने, अर्कालाई उडाएर, अर्कालाई जोक्सका रूपमा प्रयोग गरेर आफू खुसी हुने प्रयत्न नगर्नुस्। आफ्नो स्वार्थका लागि अरूको जरो खेलेर अरूलाई दुःख दिएर आफू रमाउने प्रयत्न कहिल्यै पनि नगर्नुस्। कहिल्यै पनि तपाईको जीवनमा बाधा, अडचन र व्यवधानहरू आउँदैनन्। तपाईलाई मुरी मुरी शुभकामना। यिनै शुभकामनाका शब्द थुङ्गाहरू, शब्द पुष्पहरू तपाईको पोल्टामा अर्पण गर्दछु। सर्वमङ्गला मङ्गले शिवे सर्वार्थ साधिके त्रैलोक्ये गौरी पुत्र नारायणी नमस्तुते। कर्मकाण्ड गराउने पुरोहित कस्तो हुनुपर्छ? आज हामी कर्मकाण्ड पूजाआजा गर्नका लागि पुरोहित खोज्छौँ। परम्परागत रूपमा त बाबुबाजेदेखि नै एउटा चलन यस्तो थियो कि स्थायी पुरोहित राख्ने चलन थियो। एउटा पुरोहित हुन्थ्यो, हरेक समस्या हुँदाखेरि हरेक पूजाआजा कर्म अथवा हरेक कर्मकाण्ड चाहिँ उही पुरोहितले गर्ने चलन थियो। तर आज हामी सहर केन्द्रित हुँदै गइरहेका छौँ। त्यसैले आज हामीलाई धेरै समस्या छ कि असली पुरोहित पनि कसरी खोज्ने, हामीलाई बहुत अप्ठ्यारो भइदिन्छ। त्यसैले आज मैले यो भिडियोमा कर्मकाण्ड गराउन पुरोहित कस्तो हुनुपर्छ म जुन तपाईलाई जानकारी दिन गएको छु। तपाईलाई कुनै पनि जन्मदेखि मृत्युसम्म हुने विभिन्न कर्महरू पुरोहितबाट गर्नुपर्ने हुन्छ। हिन्दू धर्मावलम्बीहरूले, हिन्दू धर्मावलम्बीहरूले, हिन्दू धर्म मान्नेहरूले त पक्कै पनि गर्नुपर्छ। त्यसैले पनि यो भिडियो खास छ तपाईको लागि। कर्मकाण्ड सनातन वैदिक संस्कृतिको अभिन्न अङ्ग हो। हिन्दू धर्मका कुनै पनि उत्सव पूजापाठ एवं कर्मकाण्ड बिना पूर्ण हुँदैनन्। श्रेष्ठ तथा योग्य आचार्य एवं पुरोहित बिना कर्मकाण्ड सम्पन्न हुन असम्भव छ। कर्मकाण्ड गराउने आचार्य तथा पुरोहित कस्तो हुनुपर्छ भनेर शास्त्रले बताएको छ, सिकाएको छ। शास्त्र अनुसार अयोग्य आचार्य तथा पुरोहितले गराएको कर्मकाण्ड निष्फल हुन्छ, तपाईले गरेको खर्च व्यर्थ हुन्छ। शास्त्रोचित पुरोहितद्वारा गराएको कर्मकाण्डले इच्छित सरलता सुनिश्चित गराउँछ भनेर शास्त्रले व्याख्या गरेको छ। त्यसैले तपाई इच्छित फल राखेर कुनै पनि शुभ कार्य गर्नुभयो तर पनि पुरोहित असली परेन भने तपाईको खर्च खोलामा गयो, तपाईको लगानी सिधै खोलामा, केही अर्थ छैन। ध्यान दिन जरुरी छ, पुरोहित असली हुनुपर्छ। शास्त्रले ब्राह्मणलाई मात्र कर्मकाण्ड गराउने अधिकारी मानेको छ। त्यसो त अहिले यी जातभातका कुराहरू गरिदियो भने टाउकामा लाठी बर्सिन सक्छ, तर शास्त्रले मानेका कुरा हुन् यो, मैले भनेको कुरा होइन। शास्त्रमा जे कुरा छ मैले त्यही बताएको छु। त्यसो त एउटा ब्राह्मण हुनुपर्ने, ब्राह्मण कुलमै जन्मिनुपर्छ भन्ने पनि आजको समयमा छैन, तर ब्राह्मण कुलमा जन्मिएको सराबर हुनका लागि के के कुरा चाहिन्छ भन्ने कुरा त थाहा पाउनु पर्ला नि। अहिलेको पुस्ता त यो पनि मान्नुहुन्छ नि। केवल ब्राह्मण कुलमा उत्पन्न अथवा शास्त्रले ब्राह्मणलाई मात्र कर्मकाण्ड गराउने अधिकारी मानेको छ। केवल ब्राह्मण कुलमा उत्पन्न हुँदैमा ऊ कर्मकाण्ड गराउन योग्य हुन्छ भन्ने चाहिँ छैन। फेरि बाहुनको छोरो भएर मात्रै ऊ कर्मकाण्ड गराउनका लागि उपयुक्त पुरोहित साबित हुन्छ भन्ने चाहिँ होइन। फेरि यो भ्रमबाट चाहिँ तपाईँ हामी निस्कँदा हुन्छ। कर्मकाण्ड गराउने ब्राह्मणका लागि शास्त्रले केही मर्यादा, अनुशासन तथा नियमहरू सुनिश्चित गरेको छ। त्यस्ता शास्त्रीय नियमलाई पालना गर्ने ब्राह्मण मात्रै कर्मकाण्ड गराउन योग्य हुन्छ। त्यस्ता शास्त्रोचित ब्राह्मण फेला परेनन् भने मात्र ब्राह्मण कुलमा जन्मिएका ब्राह्मणबाट कर्म गराउन सकिन्छ। बुझ्नुभयो नि? यो जुन भिडियोमा मैले बताउन गएको छु ती नियम र अनुशासनमा रहेका ब्राह्मणलाई मात्रै तपाईले पुरोहितका रूपमा मात्रै स्वीकार्नु योग्य हुन्छ। त्यसैले म बताउँछु, ध्यान दिनुहोला। शास्त्र अनुसार तिलक, शिखा एवं जनै धारण गरेको, तिलक, शिखा एवं जनै लगाउने, त्रिकाल सन्ध्या गर्ने, नियमित गायत्री जप गर्ने तथा शुद्ध रूपले मन्त्रोच्चारण गर्ने ब्राह्मण पौरोहित्यका लागि उत्तम मानेको छ। अशुद्ध बोल्छ, तिलक लगाउँदैन, बिहान सबेरै उठ्दैन, गायत्री मन्त्र जप्दैन, त्रिकाल सन्ध्या गर्दैन, त्यो पुरोहित पुरोहित हुँदैन।
त्यो मात्र बोक्रो देख्नका लागि मात्रै हो, हात्तीको देखाउने दाँत जस्तो हो, त्यो केही पनि अर्थ छैन। शुद्ध मनले मन्त्रोच्चारण गर्ने ब्राह्मण हुनुपर्दछ भनेको छ। यो पुरोहितको आधारभूत योग्यता हो मेरो समादरणीय मित्र। केवल ब्राह्मण कुलमा उत्पन्न अथवा शास्त्रले ब्राह्मणलाई मात्र कर्मकाण्ड गराउने अधिकारी मानेको छ। केवल ब्राह्मण कुलमा उत्पन्न हुँदैमा ऊ कर्मकाण्ड गराउन योग्य हुन्छ भन्ने चाहिँ छैन। फेरि बाहुनको छोरो भएर मात्रै ऊ कर्मकाण्ड गराउनका लागि उपयुक्त पुरोहित साबित हुन्छ भन्ने चाहिँ होइन। फेरि यो भ्रमबाट चाहिँ तपाईँ हामी निस्कँदा हुन्छ। कर्मकाण्ड गराउने ब्राह्मणका लागि शास्त्रले केही मर्यादा, अनुशासन तथा नियमहरू सुनिश्चित गरेको छ। त्यस्ता शास्त्रीय नियमलाई पालना गर्ने ब्राह्मण मात्रै कर्मकाण्ड गराउन योग्य हुन्छ। त्यस्ता शास्त्रोचित ब्राह्मण फेला परेनन् भने मात्र ब्राह्मण कुलमा जन्मिएका ब्राह्मणबाट कर्म गराउन सकिन्छ। बुझ्नुभयो नि? यो जुन भिडियोमा मैले बताउन गरेको छु ती नियम र अनुशासनमा रहेका ब्राह्मणलाई मात्रै तपाईले पुरोहितका रूपमा मात्रै स्वीकार्नु योग्य हुन्छ। त्यसैले म बताउँछु, ध्यान दिनुहोला। शास्त्र अनुसार तिलक, शिखा एवं जनै धारण गरेको, तिलक, शिखा एवं जनै लगाउने, त्रिकाल सन्ध्या गर्ने, नियमित गायत्री जप गर्ने तथा शुद्ध रूपले मन्त्रोच्चारण गर्ने ब्राह्मण पौरोहित्यका लागि उत्तम मानेको छ। अशुद्ध बोल्छ, तिलक लगाउँदैन, बिहान सबेरै उठ्दैन, गायत्री मन्त्र जप्दैन, त्रिकाल सन्ध्या गर्दैन, त्यो पुरोहित पुरोहित हुँदैन। त्यो मात्र बोक्रो देख्नका लागि मात्रै हो, हात्तीको देखाउने दाँत जस्तो हो, त्यो केही पनि अर्थ छैन। शुद्ध मनले मन्त्रोच्चारण गर्ने ब्राह्मण हुनुपर्दछ भनेको छ। यो पुरोहितको आधारभूत योग्यता हो मेरो समादरणीय मित्र। यसबाहेक शास्त्रमा श्रेष्ठ पुरोहितको योग्यता वर्णन गर्दै कर्मकाण्ड गराउने पुरोहित काम, क्रोध र विकारले रहित हुनुपर्छ। काम, क्रोध, लोभ, मोहबाट मुक्त रहेको पुरोहित हुनुपर्छ असली कर्मकाण्ड गराउनका लागि। आफ्ना इन्द्रियहरूमाथि, आफ्ना जनेन्द्रियहरूमाथि नियन्त्रण गरेको हुनु आवश्यक छ। वास्तवमा भन्ने हो भने असली पुरोहितले पनि विवाह नगरेको हुनुपर्छ, आफ्ना जनेन्द्रियहरूलाई वशमा राखेको हुनुपर्छ। 13 छोरा, 12 छोरा, 13 नाति, बुढाको धोक्रो काँधैमाथि पुरोहित भनेर आएको छ। 5 भाइ छोरा छन्, 10 भाइ नाति नातिना छन्, त्यो पनि वास्तवमा भन्यो भने असली पुरोहित होइन। आफ्नो जनेन्द्रियलाई, आफ्नो इन्द्रियलाई वशमाथि राखेको पुरोहित असली पुरोहित हो, जसले तिलक, शिखा एवं जनै लगाउने, त्रिकाल सन्ध्या गर्ने, नियमित गायत्री जप गर्ने र शुद्ध रूपले मन्त्रोच्चारण गर्ने हुनुपर्दछ भन्दछ। साथै पुरोहित जहिले पनि सत्यवादी अर्थात् सदैव सत्य बोल्ने हुन आवश्यक छ भनेर शास्त्रमा व्याख्या गरेको छ। त्यसैले बाहुनको छोरो हुँदैमा, ब्राह्मण कुलमा जन्मिँदा मात्रैमा ऊ पुरोहित कहलिँदैन। पढ्न सक्ने हुँदैमा अबेर उठेर हाई काट्दै पुरोहित बनेर आएको छ, पहेँलो वस्त्र धारण गरेर ऊ पुरोहित कहलिँदैन। उसको आहार विहार, रहन सहन सबै कुराले पुरोहित कहलिनुपर्छ। त्यसैले नक्कलीदेखि सावधान। हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै होइनन्। आज हामी ठुला ठुला मन्दिरमा गयौँ भने हामी त्यस्ता नक्कली ब्राह्मणहरू, नक्कली पुरोहितहरू धेरै देख्न पाउँछौँ। भलै ब्राह्मण कुलमा नजन्मिएको किन नहोस्, तर उसले यी आज मैले यो भिडियोमा बताएँ अरू सबै कुराको ज्ञान भएको मान्छे हुन जरुरी छ। आज पैसा कमाउन जीवनमा अरू काम गर्न नसकेर पुरोहित भएका त्यस्ता पनि धेरै पण्डितहरू, पुरोहितहरू देख्न पाइन्छ। पण्डित जस्तो, पुरोहित जस्तो जनै धारण गरेको, तिलक धारण गरेको, गायत्री मन्त्र पनि पढ्ने, तर मन्त्रोच्चारण सही छैन, कर्मकाण्डको विधि सही रूपले गर्न सक्दैन, खालि सुहा सुहा भनेकै भरमा दुनियाँलाई भ्रममा पारेको छ। त्यस्ता नक्कली पुरोहितदेखि सावधान रहनुहोस्, सोच्नुहोस्, नत्र तपाईले गरेको खर्च, तपाईले गरेको पूजा यज्ञ अथवा कुनै शुभ कार्य निष्फल नबनोस्। हामी यही चाहना राख्छौँ। यस मानेमा मैले यो जानकारी तपाईलाई दिएँ। धेरै धेरै धन्यवाद हामीलाई हेरेर साथ दिनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, मुरी मुरी धन्यवाद छ तपाईलाई। तपाईका जीवनमा आइपर्ने हरेक बाधा र व्यवधानहरू, हरेक कष्टहरू सहजै निदान हुन्। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।